This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, फागुन 21मा सम्पन्न संसदको तल्लो सदन प्रतिनिधि सभाको चुनावमा यसपालि जुन मतदाताको सहभागिता हो त्यो उल्लेख्य रूपमा घटेको छ। 48 पछिको सम्पूर्ण निर्वाचनहरूमध्ये यसपालिको चुनावमा चाहिँ भोटर्स टर्नआउट निकै घटेको देखिन्छ। उतातिर 10 लाख हाराहारीमा नयाँ मतदाता थपिनु र मतदाताहरूको उमेर 21बाट 18मा झार्नु, तर मतदाताको सहभागिता किन घटिराखेको छ, आज यो प्रसङ्ग हामीले उठाउनेछौँ र साथमा जोडिएर आएका यही निर्वाचनसँग सम्बन्धित विविध विषयहरू छन्। डायस्पोरा भोटिङ पनि यसपालि हुन सकेन, विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाएनन्, अन्तरजिल्ला मतदान पनि हुन सकेन र फेरि मतदाताको सहभागिता कम भएको मात्रै होइन, केही ठाउँमा फेरि बहिष्कार जस्तो पनि भयो। दिनभरि कर्मचारीहरू रित्तो बाकस थापेर बेलुकी मुचुल्का गरेर रित्तो बाकसमै फर्कनु पर्ने स्थिति अवस्था आयो। यसले के सङ्केत गर्छ, यी विविध विषयलाई आज हामी उठाउनेछौँ। यसका लागि हाम्रो साथमा हुनुहुन्छ रमेश अधिकारी। उहाँ सङ्घीयता, सुशासन र निर्वाचन सम्बन्धमा उहाँले अनुसन्धान गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र विज्ञ पनि हुनुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ रमेश सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर सिधै हामी विषयमा लागि नै हालौँ होइन। मैले त अलिकति छोटो त कुरा गरेको थिएँ, तर पनि अलिकति आम मान्छेहरूले चर्चा गर्दै गरेको सुनिन्छ कि यस पालिको मतदाता सहभागिता भोटर्स टर्नआउट चाहिँ उल्लेख्य रूपमा कम भयो कि 48 पछिकै सबभन्दा कम भयो। यो के कारण यस्तो हुनुभयो?
अब यसका अब पहिलो कुरा त यो अनपेक्षित निर्वाचन हो, हैन? यो निर्वाचन बिना योजना भएको निर्वाचन हो।
हो हो हो
अब मतदाताहरू मतदानको दिन सहभागी हुनका लागि उनीहरूको आफ्नै किसिमका योजनाहरू बनाउनु पर्ने हुन्छ। अब हामी कहाँ अहिलेको निर्वाचनले मात्रै होइन, थुप्रो निर्वाचनहरूले नेपालको निर्वाचनलाई प्रभाव पार्ने सकारात्मक अथवा नकारात्मक, त्यसमा चाहिँ डायस्पोराको बडा ठुलो भूमिका हुन्छ। हाम्रो अध्ययनको प्रारम्भिक अनुमानमा भारतमा मौसमी बसाइसरेका पेसा व्यवसायमा गएका भोटर्सहरू 16 देखि 17 लाख
16-17 लाख
छन्। ती भोटर्सहरू यसपटक कम फर्के नेपालमा, किनभने म फेरि पनि भन्छु यो अनपेक्षित थियो, योजनाविहीन थियो, होइन? उनीहरूले त्यत्रो लगानी गरेर फर्किएनन्। यो खेतीपातीको सिजन पनि थिएन।
हो,
पहिलाका निर्वाचनहरूमा सामान्यतया निर्वाचन हुँदाखेरि खेतीपातीको सिजन हुन्थ्यो, आउँथे एकैपटक, एक दुई महिना बस्दा प्रदेश र स्थानीय सरकारलाई पनि को निर्वाचन पनि भ्याएर जान्थे। त्यो
फ्याक्टर त्यो हो,
एउटा मात्रै एउटा कारण त्यो हो। अर्को अब गत निर्वाचनहरूमा काठमाडौँबाट आफ्नो थाप थलोमा जति मतदान गर्न गए, हामीले प्रारम्भिक खास गरी नेपाल पुलिसको डेटा लिँदा त्यो सङ्ख्या पनि यसपटक कम भयो पहिलाको तुलनामा।
कम भयो।
र यो अब त्यसले प्रतिशत कति असर पारेको छ त्यो डिटेल आएको छैन, हामी अध्ययन अनुसन्धान गर्दैछौँ। र यो फागुन 21 को निर्वाचन हिमाली भेगका मान्छेहरूको लागि उपयुक्त समय थिएन। त्यहाँ हिमालका चाहिँ उत्तरी भागहरूमा कतिपय ठाउँमा चाहिँ हिउँ परेको स्थिति थियो, मान्छेहरू तल बसाइसकेका थिए बेसीमा, उनीहरू निर्वाचनकै लागि मात्रै गाउँ फर्कने सम्भावनाहरू पनि धेरै कम भयो।
धेरै कम थियो
अब र अर्को मूल कुरो के हो भने यसपटकको निर्वाचनमा अब त्यसले समग्रमा प्रतिशतमा कसरी के फरक पार्यो भनेर चाहिँ एकदम सूक्ष्म अध्ययन गर्नुपर्छ। तर मलाई के लाग्छ भने यसपटकको निर्वाचन उम्मेदवारका र पार्टीका हिसाबले निकै मितव्ययी भएको छ र पार्टीका हिसाबले सरकारको खर्च बढेको छ यो निर्वाचनमा, तर उम्मेदवार र पार्टीको चाहिँ यो घटेको छ।
उम्मेदवार र पार्टीका हिसाबमा। को घटेको छ?
यसबाट गत गत निर्वाचनमा उम्मेदवार र पार्टीले आफ्ना सम्भाव्य मतदाताहरूलाई आफ्नै खर्चमा यातायातको साधन उपलब्ध गराएर खानपिनको व्यवस्था गरेर जति लग्थे त्यो लग्ने चाहिँ क्रम यसपटक घट्यो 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 घट्यो, ठ्याक्कै रोकिएको छैन, घट्यो।
रोकियो, ठ्याक्कै रोकियो कि अलिकति कम भयो? घट्यो।
अब अर्को लास्ट बट not list एउटा कुरा के हो भने निर्वाचन आयोगले जसरी मतलब यो निर्वाचनका नवयुवाहरूलाई, उमेर पुगेकालाई, न्यू भोटर्सलाई दर्ता गर्नको लागि जति किसिमको चाहिँ तपाईँको त्यो उचित वातावरण छ, जति मान्छेलाई उत्साहित गर्छ, त्यसरी नै मृत्यु भएका, बसाइसरेका थुप्रो मान्छेहरूको त्यो मतदाता नामावलीमा त्यसलाई अपडेट गर्दै लग्दैन क्या, अपडेट गर्दै लग्दैन।
न्यू भोटर्स, न्यू भोटर्स ए अपडेट गर्दैन।
त्यो हिसाबले यी विविध कारणले गर्दाखेरि यसपटक चाहिँ तपाईँको मतदाताको सङ्ख्या चाहिँ घटेको हो। अब यसमा अब प्रारम्भमा भनिएकोमा 58-59% मत झर्नु भनेको अब यसमा कहीँ कतै निर्वाचनको साहित्यमा कहीँ कतै चाहिँ यति प्रतिशत मात्रै मत झर्दाखेरि त्यो भ्यालिड अथवा वैधानिकता प्राप्त गर्छ भन्ने चाहिँ छैन।
भ्यालिड हुन्छ। छैन छैन,
तर यसको वैधताको बारेमा कुरा गर्दा कुनै बेला नेपालमा 78% मान्छेले मतदान गरेका थिए 70मा भनेदेखि अहिले यो 20-20% किन घट्यो त भने एउटा चाहिँ निर्वाचनको गुणस्तरलाई हेर्ने हो भने एउटा निकै ठुलो चाहिँ प्रश्न चाहिँ अहिले हामीकोमा आएर खडा भयो।
2070मा। हजुर, त्यो ठिक हो सर। त्यो चाहिँ अब यसैसँग जोडिएर आउने कुरा के छ भने सरले भन्नुभयो नि काठमाडौँतिर बस्नेहरू जता सहर बस्नेहरू आफ्नो थापथलोमा जहाँ आफ्नो मतदाता नामावली छ त्यो मतदाता नामावली भएका स्थानहरूमा जान यसपालि चाहेनन्, किनभने जानको लागि पनि उनले चाहिँ नि एउटा गुड एमाउन्ट अफ मनीको तयारी गर्नुपर्ने हुन्थ्यो, 20,000 30,000 कति होइन। अब त्यो पनि खर्च छुट्याउनै पर्ने भयो, अब त्यो पनि चाहेनन्। फेरि यसो जोडिएर आएको के हो भने अन्तरजिल्ला मतदान पनि त सम्भव भएन। अन्तरजिल्ला मतदान सम्भव भएको भए यहीँ बसेर पनि के फरक पर्यो, जिल्लाको सदरमुकाम हुँदा पनि जहाँ बसे पनि हुन्थ्यो होइन, त्यो त सजिलै सम्पन्न हुन सक्थ्यो कि भनेर मान्छे कुरा गर्दै थिए, त्यो किन हुन नसकेको छ?
अब यहाँनिर अन्तर्जिल्लाको सुरुमा अब सरकार पनि नयाँ थियो, अलिकति सरकारले पनि केही डेलिभरी गर्नुपर्ने होइन।
अँ अँ
अब नवयुवाहरूको मागमा आएको सरकार त अलिकति उत्साहित देखिन्थ्यो कमसेकम चाहिँ।
अँ अँ
अब आउट कन्ट्री भोटिङ त त्यो चाहिँ असम्भव थियो, त्यो राजनीतिक खपतका लागि मात्रै कुरा गरियो, त्यसमा कुरा गरौँला।
अँ मात्रै
तर चाहिँ अन्तर्जिल्लामै भोट हाल्न दिनको लागि चाहिँ यो निर्वाचन आयोगले यो बिचमा तयारी गरेको भए असम्भव थिएन।
असम्भव थिएन।
किनभने यहाँनिर अलिकति फेरि मानवाधिकार मताधिकारको हिसाबमा पनि यो विवेकपूर्ण निर्णय किन भएन भने एउटा कर्मचारी मतदाता त त्यही नै हो होइन, एउटा कर्मचारी हुनुको नाताले उसले समानुपातिकमा आफू कार्यथलोमा गएको ठाउँमा मत हाल्न पाउने, तर चाहिँ अरू मान्छेले हाल्न नपाउँदाखेरि चाहिँ यसले चाहिँ अलिकति विभाजनको रेखा पनि कोर्यो।
अँ हो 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 कोर्यो सही
अब यसका लागि केही प्रारम्भिक रूपमा प्राविधिक तयारी गर्नुपर्छ निर्वाचन आयोगलाई, त्यो पक्कै पनि हो होइन। अब तपाईँ स्याङ्जाको मान्छे, तपाईँ यहाँ धापासी बस्नुहुन्छ, म यहीँको मतदान केन्द्रमा म मत हाल्छु भन्दाखेरि तपाईँको स्याङ्जाको कुन मतदान केन्द्रमा छ तपाईँको नाम लिस्ट, अब वालिङमा होला, वालिङको मान्छेले धापासीमा तपाईँको एउटा त्यस्तो स्वचालित रूपमा चाहिँ सामान्य हामीले बुझ्दाखेरि तपाईँको चाहिँ त्यो कनेक्टिभिटी होइन चाहियो कि ल तपाईँको नाम चाहिँ त्यहाँ रहेछ, उहाँले चाहिँ यहाँ हाल्ने भन्ने हिसाबमा अहिले जहाँ मतदाता रजिस्टर भएको छ त्यहाँ त्यो प्रिन्टेड कपी लिएर भिडाउँछन् होइन, त्यसमा गर्छन्।
हो वालिङमा चाहियो।
त्यो भएर अलिकति अटोमेसनमा जानुपर्छ। यो गर्ने बित्तिकै मलाई लाग्छ नेपालमा चाहिँ त्यो मतदाताको सहभागिताको हिसाबमा एउटा अर्को चाहिँ फड्को हामीले
अर्को फड्को हुँदैन थियो, गाह्रो त त्यो केही पनि थिएन। कुन गाउँपालिका, नगरपालिका, कुन वडा, नाम के हो, त्यो फट्ट हान्ने बित्तिकै त्यहाँ मतदाता नामावलीमा नाम देखिन्छ अनि त्यसको राष्ट्रिय परिचय पत्र अथवा के हो एउटा चाहिँ खालि प्रुफ मात्रै देखाउने बित्तिकै त समस्या थिएन होला।
अथवा राष्ट्रिय परिचय पत्र अथवा यदि अन्तर्जिल्लामा मतदान गर्नेहरूको लागि मतदाता परिचय पत्र नै अनिवार्य गरिएको छ भन्न पनि भयो, त्यो पनि भयो।
त्यो पनि भयो, त्यो साथमा मतदाता परिचय पत्र पनि त भइ नै हाल्छ नि, त्यसले पनि गाह्रो केही थिएन।
त्यो त्यसरी जान नसक्ने, ठुलो प्रविधि चाहिने, ठुलो खर्च चाहिने होइन, यो निर्वाचन आयोग र सरकारको इच्छा शक्तिमा भर पर्छ
तर निर्वाचन आयोगले यसपालि त निकै लिबरल भएको हो, किन मतदाता परिचय पत्र पनि होइन, राष्ट्रिय परिचय पत्र छ भने त्यो ल्याऊ, त्यो पनि छैन भनेदेखि अन्य कुनै यो रजिस्ट्रेसन छ नि, लाल पूर्जा, जग्गाधनी लाल पूर्जा मात्रै छ भने पनि ल्याउनुहोस्, तपाईँले मतदान गर्न पाउनुहुन्छ भनेर त्यहाँसम्मको उदारता त देखाएको थियो
होइन। यो निर्वाचन आयोगले यसपटक मात्रै देखाएको उदाहरण त होइन, जहिले पनि पहिला पनि तपाईँसँग कुनै फोटो आइडी, यसपटक निर्वाचन आयोगले के राम्रो गर्यो भने सुरुदेखि नै त्यो घोषणा गर्यो।
पहिला पनि हो।
गत गत निर्वाचनमा निर्वाचन आउने 3-4 दिन अगाडि तपाईँको कुनै पनि फोटो सहितको परिचय पत्र लिएर आउँदा दिन्छौँ भनेर पहिला पनि दियो, पहिला पनि।
ए पहिला पनि थियो। यसो जोडिएको सरले अघि नै भन्दै हुनुहुन्थ्यो अनि त्यो डायस्पोरा भोटिङ, विदेशमा बस्ने नेपालीहरूले आफ्नो जिल्लामा आफ्नो देशमा उठेका उम्मेदवारहरूलाई भोट गर्न पाउने कुरा निकै चर्चामा थियो। अब यो चाहिँ एक किसिमले पोलिटिकल कन्जम्सनको लागि मात्रै हुन गयो जस्तो छ। अब त्यसको लागि पनि अब गाह्रो त कनेक्टिभिटी त त्यसमा पनि चाहिन्थ्यो होला, त्यो असम्भव हुनुको कारण के हो?
अब त्यो के छ भने नेपालमा निर्वाचन भनेको निर्वाचन घोषणा गरेपछि मात्रै सुरु हुन्छ कि।
सुरु हुन्छ,
निर्वाचन भनेको लोकतन्त्रलाई परिपक्व बनाउन, सुदृढीकरण गर्नको लागि यो त नियमित चल्ने प्रक्रिया हो। यो प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष कहीँ न कहीँ कहीँ मतदाता शिक्षा, कहीँ नागरिक शिक्षा, कहीँ प्रविधिको विकास, यो निरन्तर चलिरहनु पर्ने स्थितिमा। तर निर्वाचन आयोगको तपाईँको चाहिँ अस्तित्व नै त्यति बेला महसुस हुन्छ जब सरकारले निर्वाचनको मिति तोक्छ र त्यहाँ थुप्रो मान्छेहरू आफ्नो चाहनाले सरुवा भएर त्यहाँ जान्छन्, चहल पहल नै फरक हुन्छ।
मिति घोषणा गर्छ
जब निर्वाचन सकिन्छ बिस्तारै नियमित केही कर्मचारीहरूले मात्रै त्यहाँ काम गर्छन्। अब हामी कहाँ के भयो भने जब निर्वाचन घोषणा हुन्छ, अब यो निर्वाचन त मूलत फागुन 21 को निर्वाचन त यस्तो देखियो कि अबको नेपालको निर्वाचनको निर्णय डायस्पोराले गर्छ, त्यो त देखियो होइन, न्यारेटिभ भयो र हो, सत्य कुरा पनि हो होइन।
भन्ने यस्तो न्यारेटिभ त्यस्तो बनिदियो।
कसरी डायस्पोरा भौतिक रूपमा बाहिर बसेका नेपालीहरू भौतिक रूपमा यहाँ उपस्थित नभएर पनि उहाँहरूले निर्वाचनलाई सकारात्मक अथवा नकारात्मक प्रभाव पार्न सक्छन्। त्यो स्रोत साधन पठाएर हुन्छ, त्यो चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई सम्झाएर हुन्छ, बुझाएर हुन्छ। त्यो त्यति धेरै मान्छेहरू बाहिर छन्, उनीहरूलाई निर्वाचनमा सहभागी नगराउँदाखेरि हुने निर्वाचन त्यो सहभागिताको मात्रै हिसाबले होइन कि अब त्यसको मलाई लाग्छ औचित्यताको हिसाबले पनि ठुलो प्रश्न हो कि यसका यो सहज हुने काम होइन।
सहज होइन यो।
अस्ति अन्तरिम सरकार आइसकेपछि हामीले गर्छौँ भन्दाखेरि मलाई राम्रैसँग हाँसेको थिएँ म होइन, यो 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 किन किन अहिले मैले धेरै ठाउँमा लेखेको पनि छु, यो असम्भव कुरा नगर्नुहोस्, लोकप्रिय, किनभने यो पोलिटिकल कन्जम्सनको लागि काम गर्ने थिएन, उहाँहरू कुनै दलको सहभागी भएर आउनु भएको थिएन त्यतिखेर।
ए फुर्ती त लडाए निकै।
हुन त अब कतिपय मन्त्रीहरू दलसँग आबद्ध हुनु भएको रहेछ, उहाँ जानुभयो, चुनाव लड्नुभयो, सम्भवतः एकजनाले बाहेक सबैले जित्नुभयो, उहाँहरूलाई मेरो शुभकामना।
जितेर पनि आउनुभयो
त्यतिखेर इन्ट्रिम गभर्मेन्ट भएर आएकोमा पनि उहाँहरूले चाहिँ यो राजनीतिक खपतको लागि चाहिँ गर्ने भनिदिनु भयो होइन।
भनिदिनु।
त्यसले गर्दा लाखौँ लाख बाहिर बस्ने मान्छेहरूलाई एउटा आशा सञ्चार चाहिँ भयो। तर प्रविधिको हिसाबले र व्यवस्थापनको हिसाबले यति छोटो समयमा हुँदैन।
हुँदैन, त्यो त व्यापकै तयारी हुनुपर्छ त्यसको लागि त।
अब यसलाई मैले चाहिँ नयाँ आउने सरकारलाई, हुन त म त्यति धेरै सुझाव दिन चाहन्न, अहिले सब सुझाव लेख्ने र बोल्ने सुझाव छ, म सुझाव दिए होइन, एउटा अनुरोध म के गर्छु भने अबको सरकारले पहिलो क्याबिनेट मिटिङमा हामी 2082 को स्थानीय र प्रदेश सभाको निर्वाचनमा ई भोटिङ अथवा I voting होइन, त्यसमा दुईवटा भिन्नता छ।
सुझावै सुझाव, सुझावै सुझाव छ। I voting.
हामी कहीँ कतै तपाईँको बाहिर बसेका डायस्पोराहरूलाई, बाहिर बसेका नेपालीहरूलाई त्यो अवसर दिनको लागि आजैका मितिदेखि काम गर्छौँ भनेर अगाडि बढियो भने त्यो असम्भव छैन।
ए
अब विश्वभरका 115वटा देशमा तपाईँको चाहिँ आउट कन्ट्री भोटिङ भएको छ भने नेपालले गर्न नसक्ने चाहिँ होइन, तर
कुनै कुनै कन्ट्रीले फेरि त्यहाँबाट विथड्र पनि गरेका छन् फेरि।
त्यसका चाहिँ तपाईँको चाहिँ आफ्नै प्रक्रियाहरू छन्। र सबभन्दा विशिष्ट त अहिले भनेको I voting नै हो, तपाईँको इन्टरनेट होइन।
आई भन्नाले कस्तो हो? इन्टरनेट, इन्टरनेट बेस्ड।
अब म तपाईँको यसबाट म जहाँ छु, म कोलोराडोमा छु भने म टक्क यहाँ गर्छु, मेरो चाहिँ इलेक्सनमा मैले भोट कास्ट गर्न पाउँछु, यो एउटा भयो।
त्यहीँबाट मान्नेपछि त
अर्को तपाईँको चाहिँ ई भोटिङ भनेको के भने अब ई भोटिङमा आउट कन्ट्रीले चाहिँ भोट गर्न पाउँदैन, तर चाहिँ हामीले यो पहिलो संविधान सभाको निर्वाचनमा नेपालले पनि यो इलेक्ट्रोनिक भोटिङ मेसिन चाहिँ प्रयोग गरेको थियो, प्रयोग गरेको थियो,
पाउँदैन। प्रयोग गरेका थियो काठमाडौँ 1मा।
8वटा क्षेत्रमा गरेको थियो कन्स्टिट्युसनमा।
ए
अब त्यति बेलाको त्यो इलेक्ट्रोनिक भोटिङ मेसिनले के गर्छ भने तपाईँको चाहिँ मतदानको बदर प्रतिशत लगभग जिरोमा झार्छ बदरमा।
बदर जिरोमा जान्छ।
जस्तै अहिले इन्डियामा, अब बदर अर्को इस्यु हो नि त हाम्रो, अहिले इन्डियामा सबै ठाउँमा यो विद्युतीय मतदान केन्द्रहरू स्थापना गरेर भोटिङ मसिन सञ्चालन गरेको हुँदा त्यहाँ बदर मत एकदमै कम छ,
ए बदर हुन लाग्यो भने त त्यो एक्सेप्टै गर्दैन त्यसो भए।
एक्सेप्टै गर्दैन। जस्तै अहिलेको बदरको ट्रेन्ड के छ भने, म त्यो काउन्टिङमा नि यसो अब्जर्भ गर्न गएको थिएँ, अहिलेको प्रत्यक्ष निर्वाचनमा बदरको सङ्ख्या बढी छ समानुपातिकमा भन्दा।
ए हो
त्यसमा अब तपाईँको रुख घन्टी, सूर्य घन्टी, माटो घन्टी होइन, हँसिया हथौडा घन्टी, त्यो किसिमको चाहिँ बदरको प्रक्रिया बढी छ कि एउटैमा दुईवटा मत हाल्ने, दुईवटा हाल्ने।
ए ए ए दुइटा हालेका
अब त्यसमा के भयो भने इलेक्ट्रोनिक भोटिङ मेसिनमा तपाईँले एउटा चिन्हमा पुस गरेपछि अर्को उसले एलाउ गर्दैन, भनेपछि त बदर मत चाहिँ लगभग जिरोमा आउँछ।
गर्दैन, एलाउ नै गर्दैन, मान्नै मान्दैन।
अब कतिपय देशमा के छ भने तपाईँको चाहिँ पोस्टल सर्भिस पनि हुन्छ। अमेरिकामै अमेरिकनहरू अब यहाँ काम व्यवसायले यहाँ छन् भने हाम्रै साथीहरूले पनि कति दिन अगाडि उहाँहरूले गएर चाहिँ पोस्टमा चाहिँ सर्टेन फर्म भरेर त्यहाँ पठाउनुहुन्छ, त्यहाँ काउन्ट हुन्छ।
पोस्टल पनि
अब कतिपय देशमा तपाईँको प्री भोटिङ, कतिपय देशमा चाहिँ फागुन 21मै मतदान केन्द्रमा जानुपर्ने स्थिति हुँदैन, त्यसको प्री भोटिङको लागि पनि व्यवस्था हुन्छ।
प्री भोटिङ पनि
त्यो भएर चाहिँ थुप्रो प्रक्रियाहरू छन्, मिलाउनु पर्नेहरू धेरै छन्।
ए मिलाउनु पर्ने धेरै छ।
त्यो कहीँ कतै दुई चारवटा राजदूतावासमा दुई चारवटा ब्यालेट बक्स राखेर हामीले बाहिर बसेका मान्छेहरूलाई मतको अधिकार दियौँ भन्ने त्यो चाहिँ त्यो जोक नगरे हुन्छ कि, त्यो चाहिँ नगरौँ, त्यो अति पुरातन शैली हो त्यो।
त्यो हो
यो सरकारले पनि एक दुईवटा त्यो आइडिया पनि आएको थियो क्यारे होइन।
त्यसमा अध्ययन गर्दै जाने, तर देशभित्र यसलाई सुरु गर्न सकिने चाहिँ त यो अन्तर्जिल्ला मतदान हो।
अन्तर्जिल्ला मतदानको लागि त्यति धेरै ठुलो प्रयास चाहिँदैन, हामी सजिलै गर्न सक्छौँ।
चाहिँदैन, हो सक्छ,
तर अब बाहिर बसेकोलाई पनि मतदानको अधिकार दिने हो भने कमसेकम 1.5-2 वर्षको प्रिपरेसन चाहिँ चाहिन्छ कि,
त्यो चाहिँ चाहिन्छ।
त्यो चिज चाहिँ चाहिन्छ।
अवसर एउटा महत्त्वपूर्ण कुरा मसँग साथीभाइहरू छलफलमा गर्दै गर्दाखेरिको अवस्थामा यसपालिको निर्वाचनमा भोटर्स टर्नआउट कम भयो, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ नि बहिष्कारै भयो क्या 4-5 ठाउँमा। दिनभरि कर्मचारीहरू बाकस थापेर साँझ चाहिँ नि रित्तो बाकसलाई मुचुल्का गरेर फर्कनु पर्ने स्थिति आयो। यसको सङ्केत के, म्यासेज के हो?
अब यो लोकतन्त्रमा यो चाहिँ निकै ठुलो गम्भीर सङ्केत चाहिँ हो। मान्छेले प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा र अभ्यासमा सहभागी नभइकन सरकारको सेवा प्रवाहमा एउटा ठुलो प्रश्न उठाए, उनीहरूको त विद्रोह हो होइन, असन्तुष्टि हो।
ठुलो प्रश्न उठायो। विद्रोह, विद्रोह, असन्तुष्टि हो।
अब त्यसमा सरकारले कसरी सेवालाई अलिकति प्रभावकारी बनाउने भन्ने कुरा एउटा पक्ष रह्यो। अब तपाईँले मलाई निर्वाचनको विषयमा हामीले आज कुरा गर्दाखेरि निर्वाचनले त्यसलाई कसरी, निर्वाचन प्रणालीले प्रक्रियाले कसरी त्यसलाई क्याटर गर्ने भन्ने हो भने अब यो विश्वका धेरै लोकतान्त्रिक देशहरूमा यो नोटा सिस्टम छ होइन, नोटा छ, म कसैलाई पनि भोट हाल्न पाउँदिनँ भन्ने अधिकार अथवा त्यसलाई नो भोट पनि भनिन्छ।
नोटा नोटा छ, हो छ, नो
अब यो पनि मेरो विचारमा त्यो सरकारले चाहेको भए एकदमै सजिलै नो कस्ट लो कस्टमा हुने चिज, एउटा कोलम थपिदिएको भए हुन्थ्यो।
सजिलैसँग हुन सक्ने हो, लो कस्टमा, लो कस्टमा।
अब बडा मलाई पनि चिन्तित बनायो त्यो दार्चुलाको केस, दाङको केस, कति 3-4 ठाउँमा।
दाङको केस भयो, अब त्यहाँ ओखलढुङ्गा।
यदि हामीले अर्को निर्वाचनमा एउटा प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास पनि हो, अरू देशले प्रयास पनि गरेको, यो नो भोटको प्रोभिजनलाई राख्यो भने त्यो मात्रै होइन कि कैयौँ मान्छेहरू म यसपटक भोट हाल्दिनँ भन्ने अधिकार त हुन्छ नि त, ती मान्छेहरूले पनि त्यसमा सहभागी हुन पाउँथे। त्यो पार्टमा यसका दुईवटा पक्ष, एउटा सरकारले डेलिभरीलाई उहाँहरूको असन्तुष्टिलाई सुन्ने, अर्को निर्वाचन प्रक्रियामा नो भोट राख्यो भने यो तुलनात्मक रूपले अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई।
नो भोटको पनि जटिलता त होला नि सर। यदि बहुसङ्ख्यक मतदातालाई नो भोटमै गर्छन् भनेदेखि मतदान गर्छन्, मोर देन 51%ले नो भोटमा दिन्छन् भने त्यसपछि भोटिङमा आएका र उम्मेदवारहरूले जति भोट पाए अब त्यसको फेरि चाहिँ भ्यालिडेसन के हुने त फेरि लिगालिटी ऐनमा लेख्नुपर्छ।
अब त्यो त स्पष्ट रूपमा निर्वाचन ऐनमा लेख्नुपर्छ। जस्तै अब भारतमा चाहिँ नो भोट छ, छत्तिसगढमा लाग्छ मलाई सम्झना भएअनुसार चाहिँ यति धेरै मान्छेले चाहिँ अब त्यो असन्तुष्टि जाहेर गरे होइन, नोटा जाहेर गरे उम्मेदवारको व्यक्तिगत कारणले गर्दाखेरि।
नोटा जाहेर गरे।
त्यति हुँदा हुँदै पनि नोटाभन्दा उसले पाएको मत बढी भयो हुँदा त्यो निर्वाचनलाई कन्टिन्यू चाहिँ गर्यो उनीहरूले।
ए
हामीले निर्वाचन ऐनमा परिवर्तन गरेर कति प्रतिशतसम्म नोटा भयो भने यो निर्वाचनलाई रद्द गर्ने अथवा पुनर्निर्वाचन गर्ने भनेर त निर्वाचन आयोग के अरे ऐनमा चाहिँ
ऐनमा उल्लेख त गर्नै पर्ने हुन्छ।
गर्नुपर्छ।
अर्को कुरा चाहिँ मान्छेहरूले यसपालि कस्तो देखियो भने अघिल्लो अघिल्लो निर्वाचनमा निकै भिडभाड हुन्थ्यो कि, लाइन हुन्थ्यो, यता हुन्थ्यो उता हुन्थ्यो यता हुन्थ्यो, तर यसपालि कहीँ कतै पनि त्यो भिडभाड यताउता केही पनि देखिएन र उत्साह पनि यो निर्वाचनमा जनतामा उत्साह देखिएन भन्ने कुरा चाहिँ मैले चाहिँ सुनिराखेका हुन्छु होइन। अब सरहरू त इलेक्सनमै त्यो इलेक्सनियरिङमा त्यो प्रोसेसमै सुरुदेखि नै संलग्न हुनुहुन्छ। अब यो विषयमा सरहरूको धारणा कस्तो रह्यो?
यसमा म त काठमाडौँको 9वटा मतदान केन्द्रमा अवलोकनै गर्न गएको थिएँ।
ए
कसरी काठमाडौँ महानगरपालिका र टोखा नगरपालिका पर्यवेक्षकैको रूपमा चाहिँ 9वटा बिहानदेखि बेलुकासम्म 9वटा केन्द्रमा गएर मैले अवलोकन गर्ने अवसर पाएँ।
पर्यवेक्षकै हुनुहुन्थ्यो।
अब एउटा के हो भने बिस्तारै मलाई के लाग्दैछ भने निर्वाचन आयोगको संस्थागत क्षमता र सुदृढीकरण भइरहेछ होइन। त्यसले गर्दाखेरि तुलनात्मक रूपले पहिलाको भन्दा निर्वाचन केन्द्रहरू व्यवस्थित छन् तुलनात्मक रूपले है।
व्यवस्थित।
त्यसलाई सुधार गर्नुपर्ने कुरामा म पछि आउँला। त्यो एउटा कारण हुनसक्छ। अर्को कारण के हुनसक्छ भने तपाईँको यो मतदाता परिचय पत्र भइसकेपछि र फोटो आइडी भएर निर्वाचन भोट हाल्न दिन्छ भनिसकेपछि मान्छेको चाहिँ त्यो बिहानै रस भएन क्या।
ए त्यो पनि कारण भयो
त्यो एउटा चाहिँ बिस्तारै तपाईँको चाहिँ अब हामी फुर्सदमा खानासाना खाएर बेलुकातिर जाउँ भन्ने चिजले पनि त्यो बिहानको जुन क्राउड छ त्यो तुलनात्मक रूपले चाहिँ कम भयो।
पनि भयो।
र काठमाडौँकै बेसमा मात्रै हो, अब यो दुर्गमको अझै पनि मैले रिपोर्टिङ लिन बाँकी छ। काठमाडौँको बेसमा यथेष्ट कर्मचारीहरूको व्यवस्थापन पनि थियो, स्वयंसेवकहरू पनि थिए।
थियो थियो
तिनीहरूले गर्दाखेरि तपाईँको चाहिँ अलिकति मतदाताहरूलाई सजिलो पनि भयो, उनीहरू धेरै समयसम्म चाहिँ त्यो लाइनमा बस्नु परेन।
हो
त्यसले गर्दाखेरि पनि अलिकति मतदान केन्द्रहरूमा चाहिँ मान्छेहरूको उपस्थिति कम भएको देखिएको त्यो एउटा कारण हुनसक्छ।
देखिएको।
अर्को मलाई अब मतदाता पनि अब एउटा अब्जर्भेसन मात्रै हो यो, अब यसमा चाहिँ कुनै तपाईँले मलाई चाहिँ भेरिफाई गर् भन्नुभयो भने मसँग डेटा छैन, तर मेरो अवलोकन अथवा अब्जर्भेसनले के लाग्यो भने मलाई यो पुराना दलसँग आबद्ध भएका मान्छेहरूमा एक किसिमको नैराश्यता देखियो
यो महत्त्वपूर्ण कुरा सरले गर्नुभयो।
होइन, जसले पुराना दलहरूसँग, किनभने
पुरानो बरु उनीहरू भोटै हाल्न नजान्ने भन्ने जस्तो भयो
अब त्यसले मतदाता प्रतिशत पनि घटायो।
मतदाता प्रशिक्षण
पुराना दलका कार्यकर्ताहरूको जुन किसिमको उत्साह, मतदान केन्द्रमा भिड गर्ने जुन किसिमको परम्परा थियो त्यो पनि उनीहरू ब्रेक भएर उनीहरू घरमै आराम गरेर बसे।
ब्रेक भयो।
अन्तर्घात पनि प्रशस्त भयो होइन, एकदमै प्रशस्त भयो नि, अहिले त ओपन सेक्रेट नै भएको छ। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ यसपटकको मतदान केन्द्र शान्त थियो। अब हामीलाई पहिलाको तुलनामा कहीँ कतै निर्वाचनमा उत्साह आएन कि भन्ने कुरा थियो, कम उत्साह आएकै हो।
कम उत्साह देख।
र फेरि तपाईँलाई म एउटा कुरा भन्छु, जहिले पनि काठमाडौँको अथवा सहरको मतदान प्रतिशत गाउँको भन्दा सधैँ कम हुन्छ।
ए सहरको जहिले पनि कम हुन्छ।
डोल्पामा 85% मत झर्दा मलाई लाग्छ काठमाडौँमा कुनै बेलामा 50 देखि 60% मात्रै झरेको थियो।
50-55 यस्तै मात्रै झर्ने।
यस्तै मात्रै झर्ने हो। त्यो भएर सहरमा कम झर्छ यसै पनि होइन, गाउँमा त्यो किसिमको विभिन्न कारणले गर्दाखेरि। तर यो निर्वाचन अलिकति शान्त
यो रमेश सरले बडा महत्त्वपूर्ण एउटा कुरा चाहिँ यसमा भन्नुभयो, किन पुराना मतदाताहरूप्रति प्रतिबद्ध जो भोटर्सहरू छन् उनीहरू बरु मतदानमा गएनन्, तर नयाँलाई मतदान गर्न पनि उनीहरू तयार भएन।
भएन।
त्यसकारण पनि भोटर्स टर्नआउट पनि कम भयो, भिडभाड पनि त्यसै पनि कम हुने भयो, होइन?
यदि त्यसमा हामीले नो भोट दिएको भए नो भोट बढ्न सक्थ्यो, सहभागिता
अब सहभागिता हुन्थ्यो होला, ए त्यो पनि कुरा छ।
हुन्थ्यो।
सर धेरै महत्त्वपूर्ण कुरा आयो। अब त्यसपछि गएर यो अघिल्ला अघिल्ला निर्वाचनहरू र यसपालिको निर्वाचनमा देखिएको फरक चाहिँ के हो?
अब पहिला त यो निर्वाचन अब हामीले यदि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यभार लिँदाखेरिको स्थितिलाई हेर्ने हो भने प्रधानमन्त्रीज्यूको र पुराना राजनीतिक दलहरूको संवाद गर्ने स्थिति थिएन होइन, पानी बाराबारको स्थिति थियो।
सुरुमा थिएन, सुरुमा थिएन। हो
राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई अलिकति कोअर्डिनेट गर्नुभयो, बिस्तारै एउटा चाहिँ तपाईँको निर्वाचनको माहौल आयो होइन।
हो हो
हाम्रो पूर्व राजाले निर्वाचनको 8-10 दिन अगाडि नै यो निर्वाचनमा एउटा ठुलो प्रश्न उठाउनु भयो होइन।
हो, यसलाई स्थगित गर्दा राम्रो हुन्छ भन्नु,
र अब प्रधानमन्त्रीज्यूकै अब सहयात्रीहरू 3-4 जनाले उहाँको सहयात्रालाई बिचमै छोडेर हिँडिदिए, चुनावमै होमिए होइन।
चुनावमै होमिए
त्यो एक किसिमको इमान्दारिता थिएन नि त, त्यो इमान्दारिता थिएन।
थिएन थिएन।
अब सुरक्षा निकायको त्यसमा पनि नेपाल प्रहरीको मनोबल यस्तो गिर्दो थियो होइन। आर्मी र सशस्त्रको त त्यति छैन होला, त नेपाल प्रहरीको त्यस्तो तपाईँको चाहिँ गिर्दो मनोबलको स्थिति थियो। हाम्रा चाहिँ हामी भू राजनीतिका कुरा गर्छौँ, अब यो हाम्रो एउटा छिमेकी बडा असन्तुष्ट स्थितिमा थियो, ऊ सन्तुष्ट थिएन। यी सबै चिजहरू हुँदाहुँदै पनि यो फागुन 21 को निर्वाचन एक दिनमा मात्रै देशभरि सम्पन्न भयो कि कुनै पनि तपाईँको चाहिँ पोलिङ बुथमा पुनः भएन।
कतै पनि हस्तक्षेप कहीँ कतै कुनै पार्टीले गरेन।
र पुनः निर्वाचन थुप्रो हुन्थ्यो नि भन्दा अगाडि कति हुन्थ्यो।
पुनर्निर्वाचन कतै हुन्थ्यो, कतै स्थगित गर्नु पर्थ्यो, पछि गर्नु पर्थ्यो। अहिले त बुथ क्याप्चर पनि भएन, केही पनि भएन, पुरा टोटल शान्तिपूर्ण रूपमा एकैचोटि सम्पन्न भयो होइन। यसैसँग जोडिएर साथीहरूले कसैले मलाई नै सोधिराखेको कुरा के छ भने सर, सुरक्षा निकायहरू तिनै हुन्, नयाँ त कसैलाई भर्ती गरेको छैन, यही चाहिँ निर्वाचन प्रहरी भनेर सामान्य मात्रै भर्ती गरेको हो। आखिर यदि शान्तिपूर्ण र व्यवस्थित रूपमा निर्वाचन सम्पन्न गर्न सक्ने सुरक्षा निकायहरूले भदौको 23 र 24मा समन्वय देखाएको खै त भनेको चाहिँ मैले सुन्छु होइन, सोधेको पनि सुन्छु। अब जवाफ त मसँग पनि छैन। अब यो कुरा कस्तो हो?
अनि यो अब कतिपय जवाफहरू होलान् होइन, कतिपय प्रश्नको मतलब चाहिँ प्रश्नहरू अनुत्तरित होलान्।
अनुत्तरित होला।
अब यसमा गौरीबहादुर कार्कीजीको रिपोर्टलाई प्रतीक्षा गरौँ होइन, त्यो सार्वजनिक होला, त्यसलाई अध्ययन गरौँ, त्यो रिपोर्ट कति निष्पक्ष छ, त्यो रिपोर्ट कति कार्यान्वयन हुन्छ, त्यसपछि अर्को पटक कुरा गरौँला। अब यसपटक फेरि मतदाताहरूलाई पनि हामीले जस दिनुपर्छ है। अब शान्ति अब भयरहित निर्वाचन सम्पन्न हुनुमा त सबभन्दा सुरक्षा निकायको मात्रै होइन, सुरक्षा निकायको पक्कै पनि नेपाल पुलिस होइन, सशस्त्र र नेपाल आर्मीको
समन्वय, प्रभावकारी समन्वय भयो होइन, तदारुकता भयो, सतर्कता भयो, त्यो राम्रै भयो।
राम्रै भयो।
त्यो अझ मतदाताको कुरा आयो पहिला त
अब मतदाताहरूले पनि त्यो शान्ति सुरक्षालाई निरन्तरता राख्न राम्रो गर्नको लागि त उनीहरूले पनि त सहयोग गरे नि त, गरे।
गरे त्यो त
त्यो हिसाबले दुवैतिर चाहिँ अहिले संयोगले मिलेको यो वास्तवमा चाहिँ यसरी शान्तिपूर्ण हिसाबले निर्वाचन होला भन्ने वास्तवमा सोचिएको थिएन, जुन कुरा चाहिँ भयो।
जुन कुरा भयो। अघि सरले उठाउँदै हुनुहुन्थ्यो नि एउटा कुरा, निर्वाचनमा अहिले देखियो यसपालिको निर्वाचनमा चाहिँ एकदम फरक र डिफ्रेन्ट देखिएको चाहिँ किन अघिल्ला निर्वाचनमा निर्वाचन सम्पन्न भइसकेपछि बाफरे बाफरे त्यो पेपर कागजहरूको चाहिँ रास लाग्थ्यो त्यहाँ, कहाँ लैजाने कहाँ फाल्ने। अहिले त्यो पनि केही पनि छैन, ब्यानर छैन, केही छैन, तुल छैन, केही छैन। टक्क छोटो समयमा 15 दिनको समय थियो, व्यापक रूपमा चाहिँ जनताको माझमा जानको लागि त्यतिमा चाहिँ नि जति गर्ने गरे, नत्र भने अरू निर्वाचनमा उम्मेदवारहरूको खर्च पनि घट्यो र वाल भित्ता भित्ता यता उता कतैतिर चाहिँ यो निर्वाचन आइरहेछ भन्ने कुरा पनि थाहा नहुने जस्तो एक किसिमले विदेशमा जसरी निर्वाचन हुन्छ यसपालि त्यो अभ्यास भयो ए भनेर मान्छेले सन्तुष्टि जनाइराखेको स्थिति थियो कि।
अब निर्वाचनमा जब प्रविधिको प्रयोग हुन्छ नि, यो बिस्तारै यो नियमित प्रक्रियामा जान्छ कि। म सम्भवतः 2014मा वासिङटन डिसीमा एकजना साथीसँग चाहिँ लन्च खाइरहेको थिएँ।
ए
अनि उसले मलाई के भन्यो भने, म आज 2 घन्टा बिदा लिएको छु, मेरो चाहिँ काउन्टीमा मिड टर्म इलेक्सन भएको छ, म भोट दिन जानु छ, 2 घन्टा बिदा लिएको छु भन्यो।
मिड
भनेपछि त्यहाँ निर्वाचनको दिनमा पनि बिदा हुँदैन, निर्वाचनको दिनमा पनि यो तामझाम केही पनि हुँदैन, बिदा हुँदैन।
ए निर्वाचनको दिनमा पनि बिदा हुने, ए छुट्टी लिनुपर्छ।
उसले नियमित रूपमा चाहिँ 2 घन्टा अफिसबाट बिदा लिएर उसले चाहिँ मतदान गर्न गयो कि, किनभने त्यहाँ प्रविधिको प्रयोग भयो, उनीहरूको लोकतन्त्र परिपक्व हुँदै गयो, निर्वाचनलाई उनीहरूले साह्रै ठुलो चाहिँ तपाईँको चाहिँ त्यो विषय बनाएनन्। डेनमार्कमा सामान्यतया निर्वाचन हुने स्थानीय तहको निर्वाचनमा त्यहीँका मान्छेहरू जम्मा हुन्छन्, त्यहीँका मान्छेहरूको चाहिँ त्यो तपाईँको ब्यालेट बक्स तयार गर्छन्, त्यही नै भोट हुन्छ। उसले चाहिँ निर्वाचन आयोग जस्तो कुनै चाहिँ त्यहाँबाट फोन गरेर ल यतिवटा क्यान्डिडेट थियो, यो थियो, यो थियो भनेर उसले त्यहाँ चाहिँ इन्फर्म गर्छ।
ए डेनमार्कमा त्यस्तो पो हुन्छ?
डेनमार्कमा त्यस्तो छ। अब तपाईँको स्विजरल्यान्डमा त रिफरेन्डम नै, जनमत सङ्ग्रह नै यति धेरै हुन्छ कि
बराबर भएको भए
त्यसो त अब स्विजरल्यान्ड चाहिँ मत कम खस्नेमा सबभन्दा पछाडि छ।
सबभन्दा कम हो।
त्यो भएर चाहिँ जब निर्वाचन चाहिँ तपाईँको नियमित प्रक्रियामा जान्छ, यस्ता चिजहरू चाहिँ अब सामान्य रूपमा लिइन्छ। र फेरि निर्वाचन आयोगले केही वर्ष अगाडि यो पम्पलेट, पोस्टरिङ, माइकिङ होइन, यी सबै चिजहरूमा प्रतिबन्ध गरेर पनि त्यसले पक्कै पनि निर्वाचन खर्च चाहिँ घटाएको छ र त्यसले सजिलो पनि भएको छ।
सजिलो पनि भएको छ।
त्यो चाहिँ निर्वाचन आयोगले आचार संहितालाई तुलनात्मक रूपले अलिकति प्रभावकारी रूपले चाहिँ कार्यान्वयन पनि गरेको स्थिति देखिआउँदा त्यो चाहिँ कम भएको छ। अब तपाईँले चाहिँ निर्वाचन खर्च त घटाएको छ, तर मेरो चाहिँ एउटा प्रश्न के भने अब निर्वाचन सम्पन्न भयो, अब हाम्रो 33 लाखको सीमा अनुसार सबैले 26 देखि 33 लाखसम्मको निर्वाचनमा एउटा उम्मेदवारले खर्च गर्न पाउने भन्ने जुन सीमा छ त्यो अनुसारमा सगौरव भटाभट निर्वाचन आयोगमा दिए।
हो
कतिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा समेत आफ्नो चट्ट चाहिँ त्यो पठाएको चाहिँ चिठी चाहिँ पोस्ट गरे।
पोस्ट गरेका छन्।
अब त्यसमा चाहिँ समर्थन विरोध भयो, धेरै समर्थन नै भयो। तर मूलभूत रूपमा प्रश्न के हो भने उहाँहरूले जुन हिसाब निर्वाचन आयोगमा बुझाउनु भएको छ त्यो निर्वाचन आयोगमा बुझाएको हिसाब सही छ?
त्यो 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 त अब त्यो भेरिफिकेसन त आयोगले गर्ला नि फेरि।
त्यो विधि छैन, त्यो विधि छैन।
छैन,
निर्वाचन आयोगमा त्यसको चाहिँ सत्यापन जाँच गर्ने अथवा भेरिफिकेसन त्यो विधि छैन र गर्दैन उसले।
त्यो विधि छैन। ए बुझाउ भन्ने मात्रै हो।
र उसले बुझाउ भन्ने। अब यहाँनिर यहाँ चाहिँ तपाईँको हामी चाहिँ अब सुशासनका कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, यहाँ तपाईँको चाहिँ नैतिकताको कुरा हो क्या, होइन?
हो
अब नैतिकताको कुरा हो। 3406 जना उम्मेदवारहरूले सबैले 27 लाख रुपियाँ बढी खर्च गरे भनेर म दावा गर्दिनँ, छैन।
छैन, त्यस्तो छैन।
अब मलाई चाहिँ महावीर पुनले बुझाएको हिसाब किताबमा विश्वास लाग्छ, मेरो व्यक्तिगत कुरा हो, 26 लाख बुझाउनु हो त
उहाँले कति बुझाउनु? 26 लाख? उहाँ त मैले त हेर्दै थिएँ, उहाँ खर्च होइन, उहाँलाई त त्यो गोलीमा अरू पैसा थपिएर आयो भने।
होइन, थपियो होला तर खर्च देखाउनु पऱ्यो नि त, अनि आम्दानी पनि देखाउनु होला। जे होस् उहाँको रियलिस्टिक छ, किन उहाँको निर्वाचन प्रचार गर्ने शैली सुरुदेखि नै मलाई इन्ट्रेस्ट भएर म हेरिरहेको छु होइन।
ए
उहाँ निकै नै कम खर्चमा गर्दा गर्दै पनि तपाईँको 20 लाखभन्दा बढी खर्च लाग्ने अरू उम्मेदवारहरूले होइन तपाईँको चाहिँ कति गाडीमा इन्भेस्टमेन्ट गर्यो होला, सबभन्दा ठुलो खर्च बुथ सञ्चालनमा हुन्छ, यो प्रत्येक वडामा चाहिँ अफिस राख्छन् उनीहरूले, तपाईँ हामीले देखेकै कुरा हो होइन।
हो
यी सबै चिजहरूले गर्दाखेरि 27 लाखभित्र यो होइन त्यो होइन, 275 जना जितेका हारेका 3406 जनाले नै अब हिसाब किताब सबैले बुझाउलान्, अब नबुझाउने नै होलान्। त्यो बुझाउनु चाहिँ यसले चाहिँ तपाईँको एउटा गभर्नेन्सभित्रको इथिकल कुरा र इन्टिग्रिटीमा एउटा निकै ठुलो प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। मैले यति नै भनेको छ।
अब बालेनजीले त ठ्याक्कै दिनु त्यसो समयमै दिनुभयो, त्यो पनि 14 लाख खर्च भयो भनेर टक्क हालिदिनु भयो होइन। अब त्यो पनि यथा समयमा बना होला उहाँको, त्यति नै पनि हुन सक्ला। अब यो त सुरुदेखि नै उहाँलाई गाडीको सहयोग, उसको सहयोग, उसको सहयोग आइ नै राखेको थियो।
होइन, सहयोग आयो भने पनि देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि, खर्च मात्रै।
त्यो पनि देखाउनु पऱ्यो, खर्चमा त राख्नु पऱ्यो। गाडी त यतिकै त उठ्दैन, गाडी किनेको होइन चलाएको त मुभमेन्ट त यतिकै हुँदैन नि।
त्यो भएर चाहिँ अब आशा गरौँ अब निर्वाचन आयोगले त्यसलाई अलिकति भेरिफिकेसन गर्ने त्यस्ता किसिमका चाहिँ फेरि पनि हामी जति प्रविधिमा बढ्दै जान्छौँ यस्ता चिजहरू नियन्त्रण हुने कुरा हो।
अब एउटा कुरा छ सर, यो लगभग म एक वर्ष पहिला अस्ट्रेलिया न्युजिल्यान्डमा थिएँ। त्यहाँ हुँदाखेरि चाहिँ चुनाव थियो, इलेक्सन त्यहाँको सङ्घीय इलेक्सन थियो। अब त्यहाँ चाहिँ मैले पनि त्यहाँ भएका मेरा नाता रिस्ताहरूसँग कुरा गर्दा यही सरले भने जस्तो आज चुनावमा जाने हो, छुट्टी लिनुपर्छ एक। दोस्रो कुरा मैले के भने भने चुनावमा अब टाढा छ, कता हो के हो, अब नगए के हुन्छ, नगए त $300 तिर्नुपर्छ जरिमाना, जुर्माना,
अस्ट्रेलियामा चाहिँ कम्पलसरी भोटिङ छ, म्यान्डेटरी छ।
म्यान्डेटोरी छ होइन। यस्तो अनि मलाई के लाग्यो, यस्तो म्यान्डेटोरी चाहिँ किन गरेको होला, यदि म्यान्डेटोरी नगरेको भए यहाँ त्यहाँको पनि भोटर्स टर्न आउट त 50 बिलो हुने रहेछ कि क्या हो भन्ने लागिराखेको थियो होइन। त्यसलाई म्यान्डेटोरी बनाउँदा के हुन्छ, नबनाउँदा के
अब यस्तो छ, दुई तिनवटा कुरा छ। म्यान्डेटरी बनाउने बित्तिकै भोटिङ टर्न आउट बढ्छ भन्ने पनि होइन। त्यसो त अस्ट्रेलियामा सबभन्दा बढी भोटिङ टर्न आउट हुन्छ, 90 जतिको, 90%को हाराहारीमा छ।
हुन्छ? 90%।
अब अमेरिका हेरौँ न त, अमेरिकामा म्यान्डेटरी प्रोभिजन छैन। तपाईँको अत्याधिक हुने स्टेटमा 66%, अलिक कम हुने हवाई जस्तो लाग्छ मलाई, 50-51% चाहिँ टर्न आउट भएको छ।
हवाई हवाई 50 हो हो।
अब हामी कहाँ म्यान्डेटरी थिएन, किन 74को निर्वाचनमा 78% भयो होला, किन अहिले भएन होला? अब यदि म्यान्डेटरी गरिदिने हो भने प्रविधिको प्रयोग हुनु पर्यो। जब मान्छेले I voting गर्ने अप्सन पाउँछ भने होइन, अब मध्यपूर्वमा बसेर काम गरिरहेको मान्छे कालीकोटमा आएर निर्वाचन गर्ने कुरामा म्यान्डेटरी प्रोभिजन गर्नु भएन नि त।
त्यो त त्यो भएन।
उसले मध्यपूर्वको तपाईँको चाहिँ दोहामा बसेर आफ्नै स्मार्टफोनबाट अथवा कम्प्युटरबाट भोट हाल्न पाउने हो भने म्यान्डेटरी त्यति बेला सम्भव छ भयो होइन।
त्यति बेला गर्दा भयो।
अस्ट्रेलियाले जुन किसिमको चाहिँ अनिवार्य मत गर्नुपर्छ तिमीहरूले भन्ने कुरा, त्यसका पनि आफ्ना चाहिँ सैद्धान्तिक पक्षहरू छन्। यदि तिमीले आफ्नो प्रतिनिधि पठाउने हो भने त तिमीले चाहिँ यति त कन्ट्रिब्युसन गर्नुपर्छ नागरिक हिसाबले भन्ने कुरा एउटा त्यसको सुन्दर पक्ष हो। यदि हामी म्यान्डेटरीमा जाने भने प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ।
प्रविधिको प्रयोग चाहिन्छ।
हजुर,
अनि अर्को कुरा छ सर, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, समयको दबाब पनि छ होइन। यसपालि अब निर्वाचन आयोगले गरेका काम कारबाहीहरू तदारुकता यता जम्मै देख्दा एकातिर चाहिँ नि 5 जना आयुक्त हुने ठाउँमा 3 जना हुनुहुन्छ होइन, 2 जना यसै पनि कम छ। र निर्वाचन तुलनात्मक रूपमा शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न हुन सकेकोमा मलाई आफूले लागेको थियो 5 जना पनि त नचाहिने रहेछ नि, आखिर 3 जनाले सम्पन्न हुँदो रहेछ, फुल फ्लेज पनि नचाहिने रहेछ, के हो भन्ने लागिराखेको थियो कि यो विषय सरले कसरी हेरिराख्नु भयो?
अब यसमा मलाई तपाईँले जुन भन्नुभएको छ, अब निर्वाचन सम्पन्न हुनु अगाडिका यस्ता वार्ताहरूमा लेख्ने क्रममा चाहिँ मैले यो मुद्दा चाहिँ उठाएको थिएँ होइन।
ए
पक्कै पनि हो, त्यो एउटा कन्सर्नको विषय थियो नि त।
हो हो, थियो थियो।
जसले निर्वाचन सञ्चालन गर्ने भनेर भनेको छ उहाँ नै अब एउटा तुलनात्मक रूपले सानो टिम लिनुभएको छ होइन। अब भण्डारीजीले राम्रो गर्नुभयो, उहाँलाई धन्यवाद दिनैपर्छ, प्रधानमन्त्रीजी र अरू टिमलाई मात्रै दिएर हुँदैन। तर यसको चाहिँ मूल कारण के रहेछ भने नि, जब संस्था मजबुत हुँदै जान्छ त्यो भित्र व्यक्ति को छ भन्ने कुरा गौण हुन्छ कि। हाम्रा केही संवैधानिक निकायहरू तुलनात्मक रूपले संस्थागत रूपमा चाहिँ उनीहरू क्षमतावान भइरहेका छन्। जस्तै लोकसेवा आयोगको अध्यक्षमा तपाईँको चाहिँ यक्स र वाइ हुनुमा त्यति धेरै फरक पर्दैन, पर्छ त?
परेन
लोकसेवा आयोगका सदस्यहरूमा यति धेरै कम र बढी भयो भन्ने हामी कहिले पनि सुन्दैनौँ, सुनिँदैन नि।
त्यो सुने सुने
किन लोकसेवा आयोगको यसरी संस्थागत विकास त्यहाँ भएको छ, जो व्यक्ति आयो भने पनि त्यो
त्यो त्यो त्यो सिस्टमले काम गर्छ, व्यक्तिको केही त्यहाँ चाहिँ छैन,
प्रणालीले काम गर्छ। भनेपछि निर्वाचन आयोगमा पनि हामीले गौरव गर्नुपर्ने कुरा के भने सम्भवतः निर्वाचन आयोगभित्रको संस्थागत क्षमता
अभिवृद्धि भइरहेछ।
अभिवृद्धि भइरहेको छ। हुनसक्छ त्यहाँ पूर्ण भएको भएदेखि अलि अर्कै म्यान्डेट भएको भए एक दुईवटा अघि हामीले कुरा गरेका प्रविधिहरू प्रयोग हुन सक्थ्यो होला, तर पनि समग्रमा त्यो हुनु भनेको संस्थागत सुदृढीकरण बिस्तारै भइरहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
अब एउटा अन्तिम चाहिँ जिज्ञासा मैले धनुषा 1कोमा राख्न चाहेँ कि धनुषा 1को रासपा उम्मेदवार जो हुनुहुन्छ उहाँहरूको 3 दिन पहिला हो क्या अरे, 3 दिन पहिला चाहिँ उम्मेदवारी खारिज भयो।
हजुर।
अब ब्ल्याक लिस्टेड उहाँ हुनुपर्ने थियो भने त त्यसको सूचना निर्वाचन आयोगलाई पहिल्यै भइसकेको हुनुपर्ने, त्यो त पहिल्यै सूचना दिएको हुनुपर्ने, 2 दिन 3 दिन पहिला किन यो गरेको होला? त्यसपछि गएर अर्को मतदान फेरि त्यही चाहिँ नि जसको उम्मेदवारी खारेज भयो त्यसैमा बढी मतदान भएको छ। अनि त्यो घोषणा गर्ने बेलामा पनि निर्वाचन आयोगले केही क्षण चाहिँ यो रोक्नु भनेर भन्यो, अनि गएर सर्वोच्चमा रिट पनि उहाँले उम्मेदवारले हाल्नुभयो। अनि केही समयपछि ल उहाँलाई बाहेक अलग गरेर बाँकी जो हुनुहुन्छ उहाँलाई चाहिँ घोषणा गर्ने भन्ने भयो। एकातिर घोषणा भयो, अर्कोतिर सर्वोच्चले त्यो कालो सूचीमा नराख्नु भन्ने पनि भयो। दुईवटा संवैधानिक निकायको फैसला र निर्णय यति छिटो समयमा फरक फरक आयो के? यसलाई त निर्वाचन आयोगले चाहिँ कम्तीमा पनि सर्वोच्चमा आफै पुगेर यो विषयको संवेदनशीलतालाई हेरेर हामीले त निर्वाचनको टोटल रिपोर्टै बुझाउन नपाउने भयौँ, यसलाई चाहिँ अग्राधिकारमा राखेर निर्णय गरिदिनु पर्यो भनेर इन पर्सन गएरै अनुरोध गरेको भए हुन्थ्यो होला नि भन्ने मलाई लागेको थियो।
अब यसमा चाहिँ निर्वाचन आयोग चाहिँ म तपाईँको कुरामा असहमति जाहेर गर्दिनँ। यसमा निर्वाचन आयोग अलि हतार देखिन्छ होइन।
हो,
निर्वाचन आयोगले उसको एउटा मात्रै त्यो अर्जुन दृष्टि के राख्यो भने मैले 275वटाको लिस्ट सम्माननीयज्यू कहाँ बुझाएपछि म चाहिँ होइन जति सक्दो चाँडो चाहिँ म यहाँबाट उम्कन्छु भनेर उहाँहरूले भन्नुभयो र अब निर्वाचन आयोग र सर्वोच्च अदालतको राय बाजियो।
फ्री भएँ भने जस्तो। हो,
अब यसमा पनि फेरि के हो भने मूल कुरा के हो भने हाम्रो निर्वाचन प्रक्रियामा प्रविधिको कम प्रयोग हो के। यदि कुनै उम्मेदवारले आफ्नो उम्मेदवारी दिँदाखेरि एउटा स्वचालित रूपमा ऊ कालो सूचीको हो कि होइन भन्ने कुराको तपाईँको चाहिँ सो घोषणा त उसले गरे पनि होला नि, सो घोषणा मात्रै होइन कि त्यसको चाहिँ तपाईँको भेटिङ गर्ने सिस्टम के होइन, जस्तै ब्याङ्किङ सेक्टरमा छ नि त, तपाईँले कहीँ कतै के गर्ने ब्याङ्किङ सेक्टरमा एउटा मात्रै तपाईँको अथवा मेरो नाम मात्रै त्यहाँ हाल्दाखेरि पनि यो मान्छे ब्ल्याक लिस्टमा हो कि होइन भन्ने कुरा चाहिँ सफ्टवेयर इजीसँग देखिन्छ।
स्वघोषणै गर्नु पर्ने। छ देखिन्छ।
जब हामी चाहिँ निर्वाचनमा प्रविधिको प्रयोग गर्दै जान्छौँ यी चिजहरू एकदमै कम हुन्छन् र न्यून हुन्छन्।
ए हस् सर, अब यो निर्वाचनसँग सम्बन्धित धेरै कुराहरू हामीले गऱ्यौँ होइन, सबै कुराहरू। अब यस्तो महत्त्वपूर्ण एउटा चाहिँ प्रसङ्गमा यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, thank you.
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.